लाग्न सकौँ। आजको दिनमा म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीले आजको फागुन 1 गतेलाई कसरी अगाडि बढाउने भनेर गण्डकी प्रदेश पार्टी कमिटीको 19औं पदाधिकारीको बैठकले निर्णय गर्यौं। यो बेलामा हाम्रो प्रदेशभरि जिल्ला स्तरमा एकरूपताका साथ विषयवस्तुहरू जाउन्, कमसेकम पार्टीको नेतृत्व तहबाट नै कार्यविभाजन गरेर हामी सबै जिल्लामा अगाडि बढौँ र एउटा विषयवस्तुमा हामी केन्द्रित हौँ भनेर समाजवाद उन्मुख जनताको जनवाद, यो हाम्रो अहिलेको बुझ्नुपर्ने जान्नुपर्ने महत्त्वपूर्ण विषयवस्तु हो। यसैमा प्रवचनको रूपमा हामी अगाडि बढौँ भनेर हामी निर्णय गऱ्यौँ र सर्कुलर गऱ्यौँ। त्यसको केही समयपछि हामीलाई हाम्रो पार्टी केन्द्रले फागुन 1 गते ऐतिहासिक दिन हो, यो दिनमा जनआन्दोलन, जनयुद्ध लगायत समग्र परिवर्तनको क्रममा शहादत प्राप्त गर्नुहुने शहीदहरूको सम्मानमा देशैभरि कार्यक्रम पार्टीको तर्फबाट गरोस् भनेर निर्देशित गर्यो। यसैले हामीले पार्टी केन्द्रको निर्देशन र पार्टी प्रदेश कमिटीको निर्देशन अनुसार पनि यो कार्यक्रमको आयोजना गरेका छौँ। हामीले हाम्रो परिपत्रमा भनेका थियौँ कि यस्ता कार्यक्रमहरू विभिन्न स्तरका पार्टी कमिटीहरूले, त्यो नगर कमिटीले, त्यो गाउँ कमिटीले, त्यो वडा कमिटीले, त्यो प्रारम्भिक कमिटीले, त्यो सेल कमिटीले र विभिन्न अन्य जनवर्गीय सङ्गठनहरूले पनि आयोजना गर्न सक्छन् रचनात्मक रूपमा विभिन्न तरिकाले। र फेरि बलिदानको के चाहिँ महत्त्व हो, हाम्रा शहीदहरूले किन कुर्बानी गरेका हुन्, त्यो दिन कस्तो थियो, हाम्रा शहीद परिवारले आफ्नो परिवारका सदस्यहरूलाई अहिले भौतिक रूपमा नदेख्दाको पीडा कस्तो हुन्छ, शहीद परिवारको सम्मान, बेपत्ता योद्धा परिवारको सम्मान, उहाँहरूसँगको ऐक्यबद्धतालाई हामीले यस्तो दिनमा स्मरण गरिरहनुपर्छ भनेर पार्टी केन्द्रले दिनलाई जसरी अगाडि बढाउन निर्देशित गरेको छ त्यस अर्थमा हामी यो कार्यक्रम गरिरहेका छौँ। आज हाम्रा 11वटै जिल्लामा, हाम्रो गण्डकी प्रदेशका 11वटै जिल्लामा पार्टीको केन्द्रीय समितिका स्थायी कमिटी, केन्द्रीय समिति, हाम्रो गण्डकी प्रदेशका इन्चार्ज, सह इन्चार्जहरू, अध्यक्ष, सचिव र त्यो सम्भव नभएको ठाउँमा पार्टी केन्द्रीय सदस्य, जिल्ला इन्चार्ज सहित गएर एउटा कार्यक्रम गर्ने नीति अन्तर्गत हामी यहाँ आइरहेका छौँ। म जिल्ला पार्टी पर्वत जसले यो कार्यक्रमको आयोजना गर्यो र कमरेडहरू जसरी यहाँ उपस्थित हुनुभएको छ, यसका लागि गण्डकी प्रदेश पार्टी कमिटीको तर्फबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हाम्रो सद्य इन्चार्ज कमरेड आज स्याङ्जाको कार्यक्रममा हुनुहुन्छ। हाम्रो सद्य सह इन्चार्ज कमरेड किरण गुरुङ तनहुँको कार्यक्रममा हुनुहुन्छ। अर्का सह इन्चार्ज कमरेड खगराज अधिकारी कास्कीको कार्यक्रममा हुनुहुन्छ। अर्का सह इन्चार्ज कमरेड यशोदा सुवेदी नवलपुरको कार्यक्रममा हुनुहुन्छ। म यहाँ छु। म्याग्दीमा हाम्रो सचिव गोविन्द नेपाली कमरेड हुनुहुन्छ। बागलुङमा स्थायी कमिटीका सदस्य तथा जनप्रतिनिधि देवेन्द्र पौडेल हुनुहुन्छ। गोर्खामा हाम्रो पार्टीका प्रवक्ता नवनिर्वाचित राष्ट्रिय सभाका सदस्य नारायण काजी कमरेड हुनुहुन्छ। लमजुङमा जनप्रतिनिधि हाम्रो दलका प्रमुख सचेतक स्थायी कमिटीका सदस्य देव गुरुङ हुनुहुन्छ। मनाङ र मुस्ताङमा हामीले त्यहीँका जिल्ला इन्चार्जहरू, मुस्ताङको जिल्ला इन्चार्ज श्री माया थकाली, मनाङको जिल्ला इन्चार्ज माननीय मन्त्री रामशरण बस्नेत, यसरी हामीले खटाएर यो कार्यक्रम गरिरहेको कुरो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो विषयवस्तुमा हामी कसरी छलफल गर्ने हो? यहाँ थुप्रै विषयवस्तुमा हामीले कुराकानी गर्नुपर्ने पनि छ। यी सबैलाई व्यवस्थित गर्नको लागि भनेर हाम्रो पार्टीले केन्द्रीय समितिको बैठक गर्यो। म गर्वका साथ, खुसीका साथ यो समाचार पनि तपाईँहरूसँग सम्प्रेषण गर्न चाहन्छु कि हाम्रो केन्द्रीय समितिको बैठक यही महिनाको अघिल्लो माघ महिनाको 15 गतेदेखि 19 गतेसम्म 5 दिन चल्यो। लामो समय 20-22 महिनाको अन्तरालमा भइरहेको यो केन्द्रीय समितिको बैठक कसरी होला, यसको व्यवस्थापन कसरी होला, विभिन्न मिडियाहरूमा हाम्रा विरोधीहरूले विभिन्न खालका विषयवस्तुहरू उछालिरहेको बेला थियो, त्यहाँ कसरी निर्णयहरू होलान्, यी जम्मै थुप्रै जिज्ञासाहरू साथ देशैभरिबाट हामी लगभग 450 केन्द्रीय सदस्यहरू जुटेका थियौँ। म तपाईँहरूलाई खुसीका साथ भन्न चाहन्छु कि हाम्रो केन्द्रीय समितिको बैठक 445 जनाको केन्द्रीय समितिको बैठक असाध्य व्यवस्थित, असाध्य शानदार ढङ्गले तोकिएकै समयमा सुरु भएर तोकिएकै समयमा सबैले सक्रियताका साथ सहभागी भएर केन्द्रीय समितिमा भएका सबै कमरेडहरूले आफ्नो भनाइ राख्ने अवसर प्राप्त भएर हामीले सर्वसम्मत रूपमा निर्णय गरेर आएका छौँ। हामीले केन्द्रीय समितिको ब्यानरमा केन्द्रीय समितिको दोस्रो पूर्ण बैठक भनेर लेखिया थियो। 2076 माघ 15 देखि 19 भनेर लेखिया थियो। खै यो 19मै सकिएला भन्ने जिज्ञासा हामी भित्र पस्दा, केन्द्रीय सदस्यहरू भित्र पस्दा पनि सबैलाई त्यो लागेको थियो, यो 19 त भन्ने मात्रै त होला, यो त 29 जाने हो कि एकको ठाउँ 2 हुने हो कि भन्ने खालको थियो। कमरेडहरू, हामी अहिले यहाँसम्म आइपुग्दा हाम्रो नेतृत्वले, सद्य अध्यक्षहरूले, सचिवालयका सद्य कमरेडहरूले, स्थायी समितिका कमरेडहरूले जसरी मेहनत गर्नुभयो र हामीले यतिन्जेल गरेका क्रियाकलापहरूका कारणले, हामी सक्रिय हुन नसक्नका कारणले अथवा विविध कारणले जो ढिलाइ भइरहेको छ, अब यसको क्षतिपूर्ति सहित एकताबद्ध भएर हामी अगाडि बढ्नुपर्छ भनेर जो क्रियाकलाप चाहिँ त्यहाँ भयो, जो व्यवस्थापन त्यहाँ भयो, त्यसले हामीलाई अर्कै ठाउँमा पुर्यायो। अझ तपाईँहरूसँग सम्प्रेषण गर्दा त हाम्रो केन्द्रीय समितिको बैठक 11 बजीदेखि 5 बजीसम्म हुन्छ भन्ने थियो। 19 गते 5 बजी सकिनु पर्ने थियो, 10 मिनट अगाडि नै त्यो सिद्धियो सर्वसम्मत रूपमा। हामीले 11वटा समसामयिक प्रस्ताव पारित गरेर 10 मिनट अगाडि नै तोकिएको समयमा हामी सबै गरेर बाहिर आयौँ। यसले केही महत्त्वपूर्ण विषयवस्तुहरू अगाडि ल्याएको छ। यसका बारे हाम्रो यतिको अलिकति मात्रै कार्यक्रमले पुग्नेवाला छैन। एउटा अभियानका साथ अब जनतामा तल तलसम्म कार्यकर्तामा जानुपर्छ भनेर एउटा अभियान, विशेष अभियानको रूपमा आएको छ। त्यो आजैदेखि सुरु हुँदै जान्छ। यो एक महिनासम्म तयारी हुन्छ। आज हाम्रो पार्टी केन्द्रीय कार्यालयमा जनआन्दोलन, जनयुद्ध लगायत सम्पूर्णमा शहादत प्राप्त गर्नेहरूको सम्मानमा कार्यक्रम गरेर त्यसपछि सबै जिल्लाहरूमा विविध स्तरका कार्यक्रमहरू गरेर हामीले यो अभियानको सुरुवात गर्छौँ। र यो महिनाभरि, यो फागुन महिनाभरि हाम्रा तयारी बैठकहरू हुन्छन्। पार्टी केन्द्रले हामीलाई निर्देशित गरेको थियो कि तयारी बैठकहरू प्रदेश कमिटीको बैठकमा केन्द्रीय समितिको सचिवालयकै तर्फबाट कमरेडहरू त्यहाँ उपस्थित हुने र उहाँहरूले पहिले प्रशिक्षण गर्ने, त्यसपछि प्रदेश कमिटीहरूको बैठक कति दिन गर्ने भन्ने त सम्बन्धित प्रदेशको कुरा भयो, तर पहिलो दिनको प्रदेश कमिटीको बैठकमा केन्द्रबाट नै प्रतिनिधि, केन्द्रको सचिवालय स्तरबाट नेतृत्व तहबाट नै त्यहाँ प्रतिनिधिहरू बस्ने भनेर तय भएको छ। र त्यो 4 गतेदेखि, पर्सि 4 गतेदेखि त्यो सुरु हुन्छ। सुरुमा पहिलो प्रशिक्षण, केन्द्रीय समितिको बैठकपछिको प्रशिक्षण र प्रदेश कमिटीको बैठक त्यो 5 नम्बर प्रदेशबाट सुरु हुने भने 4 र 5, 5 नम्बर प्रदेश, 6 र 7 कर्णाली प्रदेश, त्यसपछि 9 र 10 सुदूरपश्चिम प्रदेश, 11 सायद बाटोम्याद होला, 12 13 गण्डकी प्रदेश, यसरी नै 3 नम्बर प्रदेश, 2 नम्बर प्रदेश र 20 21 मा 1 नम्बर प्रदेश गरेर सबै प्रदेशको बैठक र प्रशिक्षण सक्ने भन्ने छ। यही अन्तर्गत अघि नै यस जिल्लाका इन्चार्ज कमिटीले पनि राख्नुभयो, हामीले गण्डकी प्रदेशका कमसेकम जिल्ला स्तरका देखि माथिका पार्टीका सबै कमरेडहरू, जनप्रतिनिधिहरूमा गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष, नगरपालिकाका प्रमुख उपप्रमुख, जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुख, प्रदेश सभाका सदस्यहरू, प्रतिनिधि सभा राष्ट्रिय सभाका सदस्यहरू अथवा जनप्रतिनिधिको हिसाबले गाउँपालिका अथवा स्थानीय सरकारका प्रमुखदेखि माथिका सबै जनप्रतिनिधिहरूलाई उपस्थित गराएर, पार्टीका जिल्ला समितिका सबै सदस्यहरूलाई उपस्थित गराएर र जनवर्गीय सङ्गठनहरूमा जो एकता सम्पन्न भइसकेका जनवर्गीय सङ्गठनहरू छन्, एकता सम्पन्न भइसकेका जनवर्गीय सङ्गठनका केन्द्रीय समितिका सदस्यहरू जो हाम्रो प्रदेशमा हुनुहुन्छ उहाँहरू सहितलाई राखेर 1200-1400 को एउटा प्रशिक्षण सम्पन्न गर्ने, त्यो 12 गते गर्ने भन्ने हामीले कार्यक्रम तय गरेका छौँ। त्यो हामीले भन्दा पनि त्यो केन्द्रले तय गरेको कार्यक्रम हो। त्यसपछि हामी गण्डकी प्रदेश कमिटीको बैठक बसेर अब जिल्ला कमिटीको बैठक कसरी गर्ने, कहिले कहिले गर्ने, त्यसपछि जिल्ला कमिटीले बसेर अब आफ्नो नगर कमिटीको, गाउँ कमिटीको अनि क्रमशः वडा कमिटीको अरू सबै कसरी गर्ने भन्ने छ। र यो तयारी सबै सकिसकेपछि हामी चैत्र 1 गतेदेखि अब अभियानात्मक रूपमा तल जान्छौँ। हाम्रो अभियान भनेको के हो त? हामीलाई अलिअलि जटिल पनि भएको छ। पार्टी एकीकरण भयो, कमिटीगत रूपमा त हामी एकीकरण गर्दै गयौँ, माथि माथि त अलि सहिलो सहिलो पनि भयो आफ्नो स्तरमा। म जिल्ला कमिटीमा पर्न पर्ने, म पर्न परिनँ भन्ने खालको अलिअलि त्यस्तो खालको पनि भयो। म गाउँ कमिटीमा, म वडा कमिटीसम्म त अलिअलि त्यस्तो खालको पनि भयो। तर हामीलाई एउटा फलामको चिउरा चपाउनु जस्तै भएको छ। यो पार्टी सदस्यतालाई सबैलाई कसरी चाहिँ सङ्गठित गर्ने, पार्टी सदस्यता सङ्गठित कसरी गर्ने, नवीकरण कसरी गर्ने, हरेक पार्टी सदस्यहरू कुनै न कुनै कमिटीमा सङ्गठित भएकै हुनुपर्छ। कुनै न कुनै कमिटीमा, कि त ऊ सेल कमिटीमा हुनु पर्यो, कि त ऊ प्राथमिक कमिटीमा हुनु पर्यो अथवा टोल कमिटीमा हुनु पर्यो, कि त ऊ वडा कमिटीमा हुनु पर्यो, कि त ऊ गाउँ कमिटी नगर कमिटीमा हुनु पर्यो, कि त ऊ जिल्ला कमिटीमा आफ्नै पार्टीका उसमा हुनु पर्यो। त्यस्तै हाम्रा विभागहरू छन्, विभिन्न विभागहरू, केन्द्रीय विभाग, प्रदेश विभाग, जिल्ला स्तरका विभाग, गाउँ नगर स्तरका विभागहरू विभागमा सङ्गठित हुनु पर्यो। अथवा हाम्रा ज्येष्ठ कम्युनिस्ट मञ्च, राष्ट्रिय परिषद, लगायतका केन्द्रीय तहका सल्लाहकार परिषद, यी यस्ता निकायहरूमा, आयोगहरूमा कहीँ न कहीँ ऊ सङ्गठित हुनु पर्यो। एकजना पनि मान्छे अब तपाईँ कहाँको हो भनेर भन्दाखेरिमा म चाहिँ फलाना कमिटीको हो भनेर भन्न पाउने भन्ने मात्रै होइन कि काम गर्नुपर्ने गरेर सङ्गठित गर्नुपर्ने छ। अहिलेको अभियानको मूल विषयवस्तु एउटा त्यो हो। एक, त्यसका लागि हाम्रो सङ्गठन विभागले एउटा कार्यक्रम दिएको छ, त्यो भनेको हामीलाई असाध्यै थोरै छ। म तपाईँलाई यो कुरो पनि राख्न चाहन्छु। अब संशोधन गरेर पछि आयो भने छुट्टै, अहिलेसम्म चैत्र मसान्तभित्रमा, म फेरि भन्छु 2076 सालभित्रमा यो नवीकरण र सङ्गठित गर्ने काम सकिसक्नुपर्छ भन्ने छ। मलाई लाग्छ अब जम्मा 2 महिना बाँकी छ, यो पनि हामीलाई चुनौतीपूर्ण काम हो। त्यसका लागि हामीले केन्द्रीय समितिमा पनि विषयवस्तु उठायौँ। तपाईँहरू सबैले पनि विभिन्न जिल्लामा योभन्दा पहिले पनि हामी यसरी जिल्लामा आएका थियौँ, सबैले उठाउनुभयो। हाम्रो यो प्रवेश शुल्क अथवा हाम्रो चाहिँ वार्षिक शुल्क, नवीकरण शुल्क यो चाहिँ अलिक धेरै भयो भन्ने पनि विषयवस्तु थियो, त्यो पनि हामीले त्यहाँ उठायौँ। त्यो बारेमा केन्द्रीय समितिले के भन्यो भने अलि धेरै भयो भन्ने आएछ तलबाट। त्यो धेरैको अर्थ पनि के छ भने लामो समयसम्म हामीले लेभी भनेर पनि लिएनौँ, नवीकरण शुल्क भनेर पनि लिएनौँ, अनि वार्षिक शुल्क भनेर के पनि लिएनौँ, लामो समयसम्म केही पनि गरेको छैन। अब अहिले एकैचोटि अब नवीकरण गरेर सङ्गठित गर्नुपर्छ भनेपछि त कति वर्षको बाँकी भयो भन्ने हुन्छ। त्यो चाहिँ 3 वर्षको, 2 वर्षको, 1 वर्षको कति हो त्यो जम्मै एकै ठाउँ हिसाब गर्दा त यहाँ त चाहिँ हजार हजारका दरले बुझाउनु पर्ने भयो, त्यो हामीलाई अहिले सम्भव भएन भनेको छौँ हामीले। त्यस कारणले यसका बारे देशैभरि एकरूपता ल्याउनुको लागि सचिवालयले सोचोस् र पहिलेको बकौताको बारेमा एउटा ठोस निर्णय गरिदियोस् के गर्ने हो, अनि यहाँदेखि नवीकरण गरेर चाहिँ महिना महिनामा गरेर जाओस्, त्यसपछि पार्टीलाई व्यवस्थित गर्न सकिन्छ भन्ने भएको छ। सायद अब त्यसको निर्देशन आउन बाँकी छ। अब यो प्रशिक्षणसम्म आउँदाखेरिमा यो विषयवस्तु पनि टुङ्गिन्छ र एउटा काम हाम्रो सङ्गठनात्मक काम हो, सङ्गठनात्मक काम। अब यहाँ उपस्थित हुने म तपाईँ सबै कमरेडहरूलाई, जिल्ला कमिटीका कमरेडहरूलाई, गाउँ कमिटी, नगर कमिटीका कमरेडहरूलाई, वडा कमिटीका कमरेडहरूलाई चाहिँ अब आफ्नो कुरा आजदेखि सुरु गर्नुहोस् भनेर अपिल गर्दछु। आफ्नो जुन क्षेत्र छन्, आफ्नो काम छन्, अब हामीले जिम्मेवारी पनि चाहिँ ठोस ठोस भएका ठाउँ भइहाले, नभए पनि हामी गर्दैछौँ। त्यसपछि एउटा काम हाम्रो त्यो हुन्छ। अभियानमा दोस्रो काम हाम्रो के हुन्छ भने हाम्रो सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले सकारात्मक कामहरू गरेका छन्। ती सबै कामहरूका बारे हामीले अब हाम्रो जनतालाई भन्नुपर्छ। त्यहाँ कैयौँ हाम्रा कामहरू नभएका पनि छन्, यसका बारे पनि अब हामीले जनतालाई के काम भएन भनेर सुझाव दिनुपर्छ, किन भएन भनेर सुझाव दिनुपर्छ र हाम्रा सम्बन्धित सरकारलाई भन्नुपर्छ, सम्बन्धित तहको पार्टीले। यसरी मात्रै जनतासँगको हाम्रो सम्बन्ध चाहिँ के हुन्छ भने कसिलो हुन्छ। यस कारणले हाम्रो दोस्रो काम भनेको सरकारका सकारात्मक कामहरूको प्रचार गर्ने, सरकारका कमी कमजोरीका बारे सुझाव केन्द्रित गर्ने र सुधार गरेर अगाडि बढ्ने गरेर जनतामा नेकपाका जनप्रतिनिधिप्रति, जनतामा नेकपाका प्रतिनिधित्व गर्ने सरकारप्रतिको सकारात्मक सोच विकास गर्ने गरेर हामी लैजानुपर्ने हुन्छ। दोस्रो काम हाम्रो त्यो छ अभियानमा। तेस्रो काम भनेको हाम्रो जनवर्गीय सङ्गठनहरू भताभुङ्ग अवस्थामा छन्। अब पार्टीको त हामी अहिले यस्तो गरिरहेछौँ भनेर भनेपछि अब जनवर्गीय सङ्गठनहरू त ती कतिको एकीकरण गर्नै बाँकी छ। एकीकरण भइसकेपछि तिनका तल तलसम्मका बाँकी छ। कम्तीमा अहिले हामीले के भनेका छौँ भने जनवर्गीय सङ्गठनका प्रदेश स्तरको, जिल्ला स्तरको, नगर गाउँ स्तरको र वडा स्तरको सम्म कमिटीहरू निर्माण गर्ने, त्यसका माध्यमबाट हामीले पार्टीमा नयाँ नयाँ क्याडरहरू लिएर आउने र यो काम पनि यो अभियानमा हामी अगाडि बढाउँदैछौँ। यसबाट मात्रै हाम्रा को हो त, हाम्रो महिलाको, हाम्रो विद्यार्थीको, हाम्रो अरू जनवर्गीय सङ्गठनहरूको, मजदुर लगायत अरू थुप्रै जनवर्गीय सङ्गठनहरू छन्, तिनीहरूको को को हो त, के के हो त, नेतृत्व कसरी हो त, यो विषयवस्तुमा पनि हामी अभियानको क्रममा जाँदैछौँ। त्यति मात्रै छैन, अभियानको सायद हामीलाई समग्र निर्देशिकाको रूपमा पनि हामी बनाएर जानुपर्छ। हाम्रो कार्यशैली कस्तो हुने, हाम्रो जनतासँगको सम्बन्ध विकास गर्नको लागि हाम्रो व्यवहार कस्तो हुने, जनतासँग एकाकार गर्नको लागि, घुलमिल हुनको लागि हामी कसरी प्रस्तुत हुने, यी सबै व्यवहारिक विषयवस्तु पनि हामीले त्यो अभियानमा प्रदर्शन गर्नुपर्नेछ। किनभने यो बोलेर मात्रै कहीँ केही हुनेवाला छैन। हामीले त हाम्रो व्यवहार कस्तो छ भनेर देखाएर मात्रै विश्वास प्राप्त गर्नुपर्छ। अहिलेको समस्या भनेको के हो भने विश्वासको कमी। अहिलेको समस्या भनेर भनेको सबै तहमा हामी एकैछिन यसो बैठक गर्छौँ, निर्णय पनि गर्छौँ, निर्णय गरेपछि त्यही निर्णयको चाहिँ बारेमा हामी प्लिट गर्न सक्दैनौँ। विश्वास खै निर्णय त गरिरहेका कमरेड, अब चाहिँ के हुने हो भनेर आफै भन्ने पहिले दृढता, हामीले गरेको निर्णय जसरी पनि पालन गर्नुपर्छ भनेर लैजाने विषयवस्तुको हाम्रो अभाव छ। यही कुरा यो विश्वासको कमी त्यो जनतामा हामी देख्छौँ। थुप्रै आलोचनाहरू पनि त्यहाँ हुने गरेका छन्, चाहे त्यो हाम्रो स्थानीय सरकारको क्रममा होस्, चाहे त्यो हाम्रो प्रदेश सरकारको क्रममा होस्, चाहे त्यो हाम्रो केन्द्रीय सरकारको क्रममा होस्। यो विषयवस्तुलाई पनि हामीले यो अभियानको बेलामा जोड्नुपर्ने छ भने अर्को यो जम्मै गर्नको लागि त हाम्रो एकीकरणको काम भनेको सङ्गठनलाई एकीकरण गर्ने मात्रै होइन, हाम्रो तथ्याङ्कलाई एकीकरण पनि गर्ने हो, सम्पत्तिलाई एकीकरण पनि गर्ने हो, त्यसपछि साथसाथै हाम्रो भावनालाई एकीकरण पनि गर्ने हो, हाम्रो विचारलाई एकीकरण पनि गर्ने हो। एकीकरण गर्ने भनेको खालि कमिटी एउटै बनाइयो भनेर मात्रै होइन, हाम्रो अन्तर्घुलन अझै हुन सकेको छैन, हामी एकै ठाउँमा बस्न अझै सकेका छैनौँ। यसका केही पक्षहरूमा हामीले स्कुलिङ गर्न आवश्यक छ। यसको यो के हो, यो एकता किन गरे हो हाम्रो नेतृत्वले यत्रो पहल कदमीकै साथ यो एकता, यो एकताले हामीलाई कहाँ पुर्याउँछ, हाम्रो के स्थिति हो, त्यो पहिले हाम्रो तहमा एकै ठाउँमा बसेर 3 महिना सँगै हिँडेर व्यवहारिक रूपमा पनि अनुभूत गर्ने, त्यसपछि त्यो कस्तो हामीले प्रदर्शन गर्छौँ त्यसका आधारमा जनताको विश्वास दिने। यस कारणले यो अभियानलाई पार्टीले अलि महत्त्वको साथ दिएको छ। सँगसँगै हामी के भन्ने पनि गर्ने गरेका छौँ भने राम्रो चाहिँ हामीलाई चाहिने, व्यवस्थित चाहिँ हामीलाई चाहिने, तर हामी आफू चाहिँ गर्न नसक्ने हाम्रो यो भएको छ। हामी कम्युनिस्टहरू भएको कारणले हामी पहिले त राम्रो गर्नको लागि, व्यवस्थित गर्नको लागि अनुशासित सबभन्दा पहिले त हामी हुनु पर्यो नि, मेहनती सबभन्दा पहिले त हामी हुनु पर्यो नि। हामी के भन्छौँ भने अब हाम्रो कार्यक्रम 11 बजी हुनुपर्ने थियो, खै अब चाहिँ अलिअलि ढिलो होला के अरे, नेपाल हो, त्यस कारणले जाँदै गरौँ न, 12 बजीसम्म त त्यही त सुरु होला नि भनेर भन्ने गर्छौँ। हामीले आफैलाई आफैलाई अवगुणन गरिरहन्छौँ। नेपाल हो भनेपछि त झन् नेपालमा त 11 भन्दा 5 मिनट पहिले जानुपर्ने हो नि, झन् ठ्याक्कै 11 बजीबाट सुरु गरेर त्यसपछि पो हाम्रो रूपान्तरण हुन्छ। हाम्रो त्यो रूपान्तरण हामीले हाम्रो कार्यक्रममा रूपान्तरण गरिसकेपछि अरू गर्छौँ। हामीले कार्यक्रम बनाउनै जाने छैनौँ, उता पनि जानु छ, उता पनि जानु छ, उताको कार्यक्रम र अर्को कार्यक्रम चाहिँ के गर्ने हो भने त्यसको बिचमा हामीले वस्तुवादी पनि बनाउन सक्दैनौँ। त्यस कारणले मार्क्सवादले, लेनिनवादले हामीलाई भन्ने कुरा चाहिँ के हो भने कार्यक्रम बनाउँदा त वस्तुवादी पनि बनाऊ भने हो नि। वस्तुवादी कार्यक्रम बनाउने भनेको वस्तुको त अवस्था, त्यहाँको सामाजिक अवस्था, त्यहाँको राजनीतिक अवस्था, त्यहाँको कार्यकर्ताको चेतन स्तर, त्यहाँको समग्र अवस्थाका आधारमा बनाउने हो नि। यसकारण यो वस्तुवादी बनाएर त्यसलाई लागू गर्ने विषयवस्तुमा हामीलाई छ। यी सबै कुराहरू हामी यो अभियान मार्फत अभ्यास गर्ने भनेर भनेको छ। यो ठुलो भेलमा हामीलाई पार्टीले हुल दिँदैछ, पठाइदिँदैछ। सायद अब त्यसबाट हामी कति उत्तीर्ण हुन सक्छौँ कि सक्दैनौँ, हामी कति जान सक्छौँ कि सक्दैनौँ, कति व्यवहार गर्न सक्छौँ कि सक्दैनौँ, त्यसले कति अन्तर्विरोध सिर्जना गर्छ, हामीलाई के गर्छ त्यो हेर्न बाँकी छ। तैपनि हाम्रो विश्वास के हो भने, पार्टी केन्द्रीय समितिको अहिलेको विश्वास के हो भने यो अभियानात्मक रूपमा एकपल्ट जनतामा हामी गएपछि हामीले हाम्रो सङ्गठनलाई व्यवस्थित पनि गर्छौँ, हाम्रा मोर्चाहरूलाई व्यवस्थित पनि गर्छौँ, हाम्रो व्यवहार पनि जनताले देख्न पाउँछन्। हामी अलिअलि जनताको लागि काम गर्ने हौँ है कम्युनिस्टहरू भनेर भनेको आफ्नो मात्रै होइन, जनताको लागि पनि गर्ने हो भन्ने कुरा व्यवहारबाट देखाउन सक्छौँ भनेर हामीले भनेका छौँ। सायद यो विषयवस्तु महत्त्वपूर्ण छ। मैले यति कुरा किन अहिले गरिरहेको छु त भनेर भन्दा यो हाम्रो लागि चुनौतीपूर्ण नै छ, सजिलै हुन्छ भन्ने लागेको छैन। तर हाम्रो के विश्वास हो भने र हाम्रो त्यो दृढता पनि के हो भने हामी गरिछाड्छौँ। मैले यो प्रसङ्ग किन जोडेको थिएँ भनेर भन्दा हाम्रो केन्द्रीय समितिको बैठक जसरी भनेकै समयमा हामी सकाएर छोड्यौँ र प्रतिक्रियावादीहरूले त हाम्रो केन्द्रीय समितिको बैठकमा उचाल्ने नै गरेका थिए। अब त्यहाँ बाजाबाज हुन्छ, एउटाले अर्कोलाई भन्छ, अर्कोलाई अर्को भन्छ, एउटा एकतिर निस्किन्छ, अर्को अर्को ढोकाबाट निस्किन्छ भन्ने जुन उनीहरूको कल्पना थियो, जुन विषयवस्तु थियो, त्यो सबैलाई चाहिँ चकनाचुर भयो। त्यो हाम्रा कार्यकर्ताहरूमा खै के हो के हो, जान त गएका छन्, हुने हो कि होइन भन्ने किसिमको जो एक किसिमको अविश्वास थियो, त्यसलाई यसले के गरिदियो भने विश्वासमा परिणत गरिदियो। हाम्रो सचिवालयले के भनेको छ भने केन्द्रीय तहको त्यो ज्येष्ठ कम्युनिस्ट मञ्च होस् अथवा चाहिँ सल्लाहकार परिषद होस् अथवा केन्द्रीय विभागहरू हुन् अथवा तपाईँको चाहिँ केन्द्रमा बनाउनु पर्ने चाहिँ आयोगहरू हुन्, यो सबै चाहिँ 15 दिनभित्रमा हामी पूर्ण गरिसक्छौँ भन्ने छ। त्यो सजिलो छैन, तर हामीलाई अहिले बारम्बार हामी अध्यक्ष भएको हुनाले, प्रदेशको अध्यक्ष भएको हुनाले विभागका प्रमुखहरूले, उपप्रमुखहरूले चाहिँ भनिरहनुहुन्छ, ल है यो काम त एकदम असिलो परेको छ, हाम्रो धेरै धेरै चाहिँ असिलो पनि छ, तर 15 दिनभित्रमा सक्नै पर्ने भन्ने निर्देशन भएको हुनाले हामीले लैजानै पर्नेछ भनेर भनिन्छ। र मैले अघि नै भने 4 गते नै सुरु गरेर 21 गतेभित्रमा सबै प्रदेश कमिटीको बैठक पनि भइसक्ने, त्यहाँ सचिवालयबाट नै प्रतिनिधित्व भएर जाने र त्यसपछि आफ्नो प्रदेशको आफ्नो चाहिँ जिल्ला कमिटीको बैठक भएर अगाडि बढ्नुहोस् र एक महिनामा तयारी सक्नुहोस् भन्ने विषयवस्तु ल्याएको छ। यसले हामीलाई एउटा विश्वासको नयाँ आधार भएको छ। म सुरुमा नै यति विषयवस्तु तपाईँहरूसँग राख्न चाहन्छु। अब अलिकति अब आजको दिन भनेको जनयुद्ध थालनीको दिन हो, 52 साल फागुन 1 गते। हामी अहिले नेकपा भइसकेपछि दुईवटा पृष्ठभूमिका कमजोर यहाँ छौँ। फागुन 1 गते 2052 सालबाट सुरु भएको जनयुद्ध आज हामी 25औं जनयुद्ध दिवस मनाइरहेछौँ। यो बेला आउँदा त्यो के थियो अनि हामी कसरी अगाडि बढेका थियौँ र हामी अहिले आउँदाखेरिमा हामी के भयौँ, हामीलाई अलिअलि के लाग्ने गर्छ भने हामी त जनयुद्धमा सहभागी नै भएको थिएनौँ, हामीले त के मनाउने भनेर साबीको एक थरीको साथीहरूलाई लाग्ने, अर्को थरीको साथीहरूलाई के भन्ने के लाग्ने भने ए नमनाए नमनाइरहन् के भयो र, हामीले गरेर आयो, लडेर आयो, हामीले बनाएर आयो, त्यस कारणले हामीले मात्रै लैजानुपर्छ भन्ने लाग्ने अर्कोपट्टिकोलाई। फेरि यही बुद्धि भएर हामी तल तल खसेका छौँ। यस कारणले आजको दिनमा नेकपाले भनेको कुरा के हो भने हामी दुईटा बाटो भएर अगाडि बढेका थियौँ। एउटा बाटो थियो हाम्रो वैधानिक सङ्घर्ष, शान्तिपूर्ण आन्दोलन र संसदीय सङ्घर्ष। सङ्घर्ष गर्ने त्यो कहाँ गर्ने? त्यो सदनमा गर्ने। सङ्घर्ष गर्ने त्यो कहाँ गर्ने? वैधानिक रूपमा सडकमा गर्ने, झन्डा लिएर उभिने। अलिअलि त्यसो लाग्ने पनि गर्थ्यो। जनयुद्धमा त भूमिगत थियो, पुलिस आयो भनेपछि भाग्ने कुरो हुन्थ्यो। जनआन्दोलनमा त्यस्तो हुन्थेन नि, अड्डेर बस्ने, लट्ठी लिएर आउँछ उतातिर थापेर पनि नहट्ने, त्यो पनि सामान्य विषयवस्तु त थिएन, अड्डेर लडेर बस्ने यस्तो खालको। यसका साथ वैधानिक सङ्घर्ष गर्दै, संसदीय सङ्घर्ष गर्दै शान्तिपूर्ण आन्दोलन गर्दै हामी अगाडि बढ्यौँ। हामी एक थरीको हाम्रो यो पृष्ठभूमि हो। अर्को थरीको संविधान पनि नमान्ने, कानुन पनि नमान्ने, अरू केही पनि नगर्ने, बरु घरै छोड्ने, अरू सबै चाहिँ छोड्ने, तर फेरि हतियारबद्ध लगाएर जसरी भने नि राजतन्त्रलाई अन्त्य गरिछाड्ने, गणतन्त्र ल्याइ छाड्ने, संहिता ल्याइ छाड्ने, यसो गऱ्यौँ र हामी यतातिर आयौँ। तर त्यो दुईटैको समानता थियो। एउटा शान्तिपूर्ण रूपमा जनआन्दोलन गरेर वैधानिक सङ्घर्ष गरेर ल्याउँदा त्यसले जनतामा सङ्गठन विस्तार गर्यो, आम जनतालाई चाहिँ सङ्गठित गर्न गर्यो, त्यसले वडाहरू निर्माण गर्ने कुरा, गाविसहरू बनाउने कुरा, त्यसपछि त्यसले जिल्ला विकास समिति बनाउने कुरा, त्यसमा सङ्गठित गर्ने कुरा, त्यहाँबाट कार्यकर्ताहरू नेताहरू निकाल्ने कुरा, त्यसले जनसम्बन्धलाई विस्तार गर्ने र त्यसलाई चाहिँ फराकिलो बनाउने काम गर्यो। यता सशस्त्र रूपमा जनयुद्धले फेरि के गर्यो त भनेर भन्दा उत्पीडित कहाँ जाने कुरा, चाहिँ गरिब कहाँ जाने कुरा, त्यसपछि पिछडिएको क्षेत्रमा जाने कुरा, चाहिँ पिछडिएको लिङ्ग जो पछाडि परेको थियो त्यसलाई चाहिँ महिलालाई उठाउने कुरा, दलित चाहिँ समुदाय जो पछाडि परेको थियो त्यसलाई उठाउने कुरा, जनजाति जो धेरै पछाडि परेको थियो त्यसलाई उठाउने कुरा र त्यसलाई भावनात्मक रूपमा माथि ल्याइदिने कुरा चाहिँ गर्यो। यो दुईटै कुराको उद्देश्य, यो दुईटै कुराको साझा विषयवस्तु के थियो भने हाम्रो हँसिया तल झन्डा, मजदुर र किसानको नेतृत्व गर्दै तिनका प्रतीकमा रूपमा रहेका लैजानेर हामी अगाडि बढ्यौँ। सायद हामीले नेकपा बनाएको एउटाले जनआन्दोलनबाट मात्रै हुन्छ, वैधानिक सङ्घर्षबाट मात्रै हुन्छ भनेर जितेर ल्याए पनि होइन, अर्कोले हतियारबद्ध आन्दोलनबाट मात्रै हुन्छ भनेर फेरि त्यो भद्रकाली कब्जा गरेर सिंहदरबार कब्जा गरेर ल्याएको पनि होइन, दुइटै होइन। हामी नेपालमा दुइटै थरी नेपाली जनताको पक्षमा हामी छौँ भने अब हामी यसका समानताहरू के के हुन्, हामीले चाहेका विषयवस्तुहरू के के हुन् भन्ने कुरालाई सम्झेर त्यसका आधारमा हामी एकीकृत भएर जानुपर्छ भन्ने अर्थमा यो आएको। अघि नै पनि यहाँ कुराकानी भयो, सबै भुक्तभोगी नै हुनुहुन्छ। म नेकपाको केन्द्रीय तहको कार्यकर्ताको हिसाबले सबै कमरेडलाई के आग्रह गर्दछु भने आफ्नो ठाउँमा भएका सबै कामको उचित कदर गरौँ, उचित सम्मान गरौँ। आफ्नो ठाउँमा भएका सबै कमी कमजोरीहरूको पनि फेरि के गरौँ भने उचित संश्लेषण गरौँ, शिक्षा प्राप्त गरौँ। त्यसबाट बल्ल एकताबद्ध हुने भावना, एकताबद्ध हुने विचारमा, एकताबद्ध हुने कार्यक्रममा एकताबद्ध हुने र फेरि जनताको सेवा गर्ने कुरा हुन्छ, नभए गफ मात्रै हुन्छ। म यो अपिल पनि यतिखेर गर्न चाहन्छु। हामी एकाकार कसरी हुने हो? हिजो हाम्रा असाध्यै फरक फरक शैली थिए, हामी यो अवस्थामा आइपुगेकै हो। हिजो हाम्रा आफ्ना विषयवस्तुहरू थिए, आफ्ना कार्यशैली थिए, आफ्नो पार्टीको आफ्नो तौर तरिका थियो। तर फेरि पनि अहिले हामी त्यो सबैलाई विचार गरेर त्यो सबैबाट पाठ सिकेर हाम्रो नेताहरूले यो पहलकदमी लिएका हुन्। सम्माननीय प्रधानमन्त्री तथा अध्यक्ष कमरेडले के भन्नुभयो भने हाम्रो केन्द्रीय समितिको समापनको बेलामा हामीले सोची सम्झी जानेर बुझेर यो एकता गरे हौँ। यो कुनै लडमा गरे पनि होइन, कुनै यो यसो गरेपछि चुनाव जितिहालिन्छ भनेर गरे पनि होइन। यो सोची सम्झी जानी बुझी यहाँ समस्या आउँदै आउँदैनन् भनेर गरे पनि होइन, सजिलैसँग हुन्छ भनेर गरे पनि होइन। सोची सम्झी जानी बुझी हामी नेपाली जनतालाई अगाडि बढाउनको लागि एकता गरे हौँ भनेर भन्नुभयो। अर्का अध्यक्षले आफ्नो राजनीतिक प्रतिवेदनमा यो सबै विषयवस्तु के भन्नुभएको छ भने हाम्रो यो एकता हाम्रो लागि त महत्त्वपूर्ण छ नै, हामी नेपालीको लागि त महत्त्वपूर्ण छ नै। त्यो यो एकता सबल भयो भने यसले नेपालमा विकास गर्दै गएर लयो भने यो विश्वभरिका कम्युनिस्टहरूको लागि पनि महत्त्वपूर्ण विषयवस्तु हुन्छ। विश्वभरिका कम्युनिस्टहरूलाई नेपालबाट हामी धेरै सिकाउन सक्छौँ। त्यो भनेको हामी कम्युनिस्टहरूको त अन्तर्राष्ट्रिय भाइचारा हो, अरू सबैलाई हामी के गर्न सक्छौँ भने केही दिन सक्छौँ एकातिर भने, अर्कोतिर विश्वभरिका प्रतिक्रियावादीहरूलाई हामी दह्रो झापड दिन सक्छौँ। हेर जनताको सेवा कसरी गर्ने हो यो हामी देखाउन सक्छौँ। सायद पार्टीले हामीलाई भनेको विषयवस्तु यो हो। यसैले म यो सन्दर्भमा तपाईँ यहाँ उपस्थित सबै कमरेडहरूलाई के आग्रह गर्दछु भने यो एकताको महत्त्वको बारे अलिक बुझौँ। के हो त यसको एकताको महत्त्व, किन हो त हामीले यो एकता गरेको? यसै यसको बारेमा बुझ्दा हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, नेपालको क्रान्ति मौलिक छ। हामीले मौलिक छ भने के के हो त मौलिकता हाम्रो भन्दा, एउटा मौलिकता हाम्रो के हो भने विश्वका अरू कैयौँ देशको, रुसको आफ्नै तरिकाले क्रान्ति भयो, चिनको आफ्नै तरिकाले, भियतनामको आफ्नै तरिकाले, हरेक छन्। हाम्रो त्यो कसैसँग मिल्दैन, कसैसँग मिल्दैन। हामी एउटा वैज्ञानिक सङ्घर्ष गरेर, जनआन्दोलन गरेर, के अरे चाहिँ सङ्गठन विस्तार गरेर अगाडि आयौँ। एउटा हतियार बोकेर जनमुक्ति सेना बनाएर त्यसपछि सशस्त्र ढङ्गले लड्दै विकास गरेर दुईटा गइसकेपछि हामी फेरि एकचोटि यस्तो अवस्था आयौँ कि जब ज्ञानेन्द्रले हामी दुईटालाई ठोक्न थाल्यो नि, त्यो दिन पनि एकदम बडो बडो सम्झिनु पर्ने हुन्छ। म यो एकताको बेलामा यो पनि भन्न चाहन्छु, कोहीलाई बाँकी राखेर होइन, हामी जनयुद्धमै थियौँ, हामी भूमिगतै भएको कारणले हामीलाई त मारि नै हाल्थ्यो, के केहरू बाँकी नै कुरा थिएन, फेला पारेपछि मारिहाल्ने हो। हामी हाम्रो जनमुक्ति सेनाले बचायो भने बच्यौँ, नभए त गइहाल्थ्यौँ। अब सबभन्दा असजिलो कसलाई भयो भने यो चाहिँ मैले अघि नै भनेको थिएँ, जनआन्दोलन गर्ने होला, अझ अझ कम्युनिस्टलाई सबभन्दा बढी भयो। काङ्ग्रेसको त अलिअलि चाहिँ भयो, हामी उस्तै पऱ्यो भने फेरि पञ्च हुन सकिहाल्छौँ भन्ने थिँदै थियो, भएको पनि थियो हिजो सबै, त्यो अजिलो भयो। सबलाई थुन्ने राख्ने लैजाने मात्रै भएन कि केही कुरा बोल्न नपाइने भयो। र त्यतिखेर हामीलाई याद छ, साबिकका राजनीतिक पार्टीहरूले का नेताहरूले दिएको वक्तव्य जनताका कहीँ जान्थेन। त्यो जनयुद्ध नभएको भए, त्यसले विकास गरेको चिज नभएको भए जनतालाई केही संप्रेषण गर्न पाउँदैन, पत्रिका जम्मै बन्द, फोन जम्मै बन्द, अरू केही थिएन। ल त्यसो भयो भने हामीलाई दिनुहोस् भनेर हरेक जिल्ला कमिटीले, साबिकका जिल्ला कमिटीले, चाहे त्यो चाहिँ तत्कालीन एमालेको चाहिँ जिल्ला कमिटीले होस् अथवा केन्द्रीय कमिटीले होस् अथवा नेताहरूको वक्तव्य होस्, त्यो हामी हाम्रो रेडियोबाट प्रसारण गरिदिन्थ्यौँ। पत्रिकाबाट गऱ्यो भने 5,000लाई जान्थ्यो, 10,000लाई जान्थ्यो होला। रेडियोबाट प्रसार गऱ्यो भने अनि लाखलाई जाने भयो फेरि झन्। यो विकास गरेर सबैलाई महसुस भयो यो हुँदो रहेछ भनेपछि अनि बल्ल 12 बुँदे भयो। 12 बुँदे हुँदाखेरिमा तत्कालीन सात राजनीतिक पार्टी एकातिर, तत्कालीन विद्रोही माओवादी अर्कोतिर भएर अनि बल्ल गएँ। मलाई अहिले पनि सम्झना छ, जनआन्दोलन उत्कर्षमा के अरे चाहिँ पुगिरहेको बेलामा त्यतिखेर पार्टीको केन्द्रीय तहको कार्यकर्ता भएको कारणले केन्द्रका सबै विषयवस्तुहरू आउँथे। अझ म त व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने त्यतिखेर हामीलाई काठमाडौँ केन्द्रमा चाहिँ जति एट्याक गर्यो त्यति हाइकाल हुन्छ भन्थ्यो। त्यो सबै तत्कालीन एमालेका नेताहरू पनि सबै नजरबन्दमा कोही कहीँ, र उहाँ सबैको माग के हुन्थ्यो भने अन्त छोडिदिनुहोस् क्या, छोडिदिनुहोस्, त्यो बाहिर बाहिर पर्दैन, काठमाडौँ के काठमाडौँ भन्नुहुन्थ्यो, काठमाडौँले अचायो भनेर भन्नुहुन्थ्यो। र हामीले, म यो जनयुद्धको 25औँ दिवस मनाइरहँदाखेरि तपाईँलाई भन्नुपर्ने पर्ने हुन्छ, हामीले त्यतिखेर उत्कर्षको बेलामा तीनवटा छुट्टै छुट्टै सङ्गठन बनाएर पश्चिम ब्युरो, दक्षिण ब्युरो र पूर्वी ब्युरो, तीनटा ब्युरो बनाएर काठमाडौँलाई चाहिँ भ्यालीलाई हालचाल बनाउने बनाएपछि मात्रै ज्ञानेन्द्रलाई तबा तबा बनाउन सकिन्छ भन्ने निर्णय भयो। र पश्चिम ब्युरोको नेतृत्व त्यतिखेर पार्टीले मलाई दिएको थियो, दक्षिण ब्युरोको नेतृत्व हाम्रो देवेन्द्र कमरेडले गर्नुहुन्थ्यो, पूर्वी ब्युरोको नेतृत्व अहिलेको सभामुख अग्नि सापकोटाले गर्नुहुन्थ्यो। हामीलाई पार्टीले के भन्यो भने एकैचोटि एकै दिन तिनटै ब्युरोमा ठुल्ठुला फौजी कारवाही गर, हामीले जनआन्दोलन गर्ने सबै कमरालाई पनि एकैचोटि त्यही बेलामा जुलुसहरू सबै ठाउँमा तपाईँहरू निकाल्नुहोस्। यस्तो फ्युजन भएर मात्रै आएको हो। तपाईँले सुन्नुभयो होला थानकोट, त्यो पश्चिम ब्युरोको तर्फबाट हामीले गरेको थियौँ। तपाईँले सुन्नुभयो होला ददीकोट पूर्वी ब्युरोको तर्फबाट पूर्वी ब्युरोले गरेको थियो। त्यस्तै हरिसिद्धिमा अर्को गर्नुपर्ने थियो, त्यो सफल भएन। त्यसरी गरेर मात्रै यो भएको थियो। सायद सिन्धुपाल्चोकको चौतारा त्यो वैशाखमा त्यो एट्याक नगरेको भए, त्यतै आसपासै त्यो आसपास नभएको भए यो सायद के हुन्थ्यो। यस कारण यो महत्त्वलाई हामीलाई के लाग्यो भने अब एक्लै माओवादीले मात्रै गरेर पनि यो सम्भव छैन। सायद त्यो जनआन्दोलन गरिरहने सबैलाई पनि हामीले मात्रै गरेर त्यो चाहिँ गिरिजाप्रसाद कोइरालालाई पनि अथवा त्यतिखेरको चाहिँ एमालेको नेतृत्व गर्ने चाहिँ माधव कुमार नेपाल लगायतका नेताहरू सबैलाई पनि अब हामीले मात्रै गरेर हुँदैन, यो दुइटै गरेर जानुपर्छ र अनि बल्ल यो ल्याउन सकिन्छ भन्ने आएर गएको हो। यो विषयवस्तुलाई हामीले गम्भीर ढङ्गले लिन आवश्यक छ। मैले अलिक जोड दिएर राख्न खोजेको कुरा यो एकता हेर्दाखेरि हिजोका दुवैतर्फका हाम्रा सकारात्मक विषयवस्तुहरूलाई मिनिमाइज गरेर हामी यसलाई सुई बनाउन सक्दैनौँ, लैजान सक्दैनौँ। सो अहिलेको चाहिँ दायित्व के हो त? त्यति गरिसकेपछि हाम्रा कैयौँ फेरि कमी कमजोरी पनि भएको छन्। अहिले देखिन्छ नि, हामी यही स्थानीय तहको निर्वाचनमा अहिले भएको जस्तो एकता भएको भए के हालत हुन्थ्यो हाम्रो? हाम्रा अहिले कमरेडहरू धुरु धुरु रुन परेका, यहीँ हामीले चाहिँ कुस्मामै गुमायौँ। त्यो प्रदेश सभामा, प्रतिनिधि सभामा हामीले जसरी चाहिँ लड्यौँ त्यही कुरो पहिले गर्नु पाएको भए त हाम्रो त अर्कै स्थिति हुँदैछ नि। त्यस कारण हाम्रा कैयौँ यस्ता शिक्षाहरू पनि प्राप्त भएका छन्। कहिले कहिले म यो कुरा पनि किन उठाइरहेको छु भने कमरेडहरू अहिले यहाँ त यसलाई चाहिँ पछार्नु पाए हुन्थ्यो, यो त अर्कै पृष्ठभूमिको भन्न त मजा हुन्छ, तर फेरि त्यतिखेर त फेरि आफूलाई त यहाँ के के गर्छ नि, एक चिज गर्नु दिँदैन। म त अझ के भन्छु भने अहिले त काङ्ग्रेसले यस्तो गरे, हामी प्रतिपक्षमा गयौँ र उसले सरकारको नेतृत्व गर्नुपर्ने हो भने त त्यहीँ घर घरमा बस्नै दिँदैन। ख्याल गर्नु होला, यो हिजो भएका कुरा हो, हाम्रा प्रत्यक्ष अनुभूति छ। अघिल्लो चुनावमा 48 सालको चुनावमा त्यो रोल्पा रुकुम त्यत्तिकै भएको पनि होइन। त्यहाँ हाम्रो झक्कु सुवेदी त्यतिखेर चाहिँ जिल्ला विकास समितिको सभापति हुनुहुन्थ्यो। त्यसपछि त्यहाँ त कङ्ग्रेसको त पुरै लिएर सबैलाई मुद्दा लाउने, सबैलाई गर्ने गरेर चाहिँ दमन गरेर अन्त त्यो आक्रोशमा बदलिया हो। मैले यो कुरा किन राखेको हो भनेर भन्दा हामी अजिरै अवस्थामा छौँ, यसलाई मिनिमाइज नगरौँ। मैले राख्न खोजेको कुरो यति हो। जनयुद्ध दिवसकै सन्दर्भ हुनाले उसो भए यसको सुरुवात के भएको थियो, यसका महत्त्वपूर्ण कडीहरू के के हुन्, यसका चाहिँ अजिलाहरू के के भए, यी सबै बारेमा कथा व्यथा त म अहिले राख्न चाहन्न। तैपनि फागुन 1 नेपालको इतिहासमा महत्त्वपूर्ण दिन भयो। 52 सालको फागुन 1 त्यो महत्त्वपूर्ण दिन हो। त्यो दिनमा जनयुद्ध सुरुवात गर्दा त्यसको कार्यक्रम कस्तो बनाएको थियो भने एकैचोटि हामी ठुल्ठुला गर्न सक्दैनौँ भन्ने थियो। त्यतिखेर नै जनयुद्ध र जनआन्दोलन दुईटा फ्युजन गरेर जानुपर्छ भन्ने पहिलेदेखि पनि थियो। त्यसैले जनयुद्धको पहिलो दिन पहिलो कारवाही केन्द्रीय तहको कारवाही कसरी गरिरहेको थियो भने एउटा कारवाही चाहिँ रातिमा गर्ने भन्ने थियो, एक किसिमको कारवाही, एक किसिमको कारवाही चाहिँ दिउँसोमा गर्ने भन्ने थियो, एक किसिमको कारवाही चाहिँ भूमिगत तौर तरिकाले गर्ने भन्ने थियो, एक किसिमको कारवाही चाहिँ खुला तरिकाले गर्ने भन्ने थियो। तपाईँलाई थाहा होला त्यतिखेरको सङ्गठनात्मक स्थिति कस्तो थियो भने मुख्य जिल्ला, मुख्य क्षेत्र, सहायक जिल्ला, सहायक क्षेत्र, प्रचार जिल्ला, प्रचार क्षेत्र भन्ने थियो। म यति कुरा अहिले यहाँ किन राख्न चाहन्छु भनेर भन्दा हामीले कसरी कामलाई व्यवस्थित गर्ने, सङ्गठनात्मक कामलाई कसरी व्यवस्थित गर्ने, हामी कहिले कहिले के गर्छौँ भने जम्मै बराबरै हुन् भन्ने बुझ्छौँ, त्यस्तो हुँदैन। मैले अघि नै भने वस्तुगत अवस्थाले के गर्छ भने त्यहाँको वस्तुगत अवस्था के हो, जस्तो तपाईँ नेकपाको स्थानीय सरकार सबै भएको ठाउँमा, नेकपाको पार्टी सदस्य नेतृत्व सबै वडामा भएको ठाउँमा तपाईँ जसरी गर्नुहुन्छ त्यही त्यही कार्यक्रम स्थानीय सरकार पनि कङ्ग्रेसको छ, वडा पनि कङ्ग्रेसको छ, हाम्रा जनता पनि असाध्यै थोरै छन्, त्यो बेला पनि हाम्रो जस्तै कार्यक्रम गरेर भन्नुभयो भने खाइन्छ गोदाइ। हामी सधैँ जाँदैनौँ त्यहाँ, उनीहरूको शैली त के गुन्डागर्दीको शैली हुन्छ। हामीले हाम्रो धेरै भएको ठाउँ जसरी कार्यक्रम गर्छौँ, जस्तो गर्छौँ त्यहाँ त्यस्तै गर्नुपर्छ भनेर भन्यो भने त्यहाँ त्यो त लगलग काम्न पर्ने हुन्छ नि। हामी त सधैँ बसिरहनु त सक्दैनौँ त्यहाँ त, त्यहीँको स्थानीय मान्छे उठ्नुपर्छ नि, त्यसमा फरक हुन्छ। जनयुद्धको त्यो बेलामा यस्तै थियो। त्यहाँ त्यतिखेर मुख्य ब्युरो भनेर पश्चिम ब्युरो भन्ने थियो, त्यो मुख्य ब्युरो थियो। सहायक ब्युरो भनेर मध्य ब्युरो भन्ने थियो, पूर्वी ब्युरो भन्ने थियो। हाम्रो मध्य ब्युरोमा पर्थ्यो। मध्य ब्युरो हुँदा त्यतिखेरको गण्डकी अञ्चल, त्यतिखेरको धौलागिरी अञ्चलको केही भाग, बागमती अञ्चलको चितवन, धादिङ, रसुवा यति सहितको मध्य ब्युरो थियो। यो सहायक ब्युरो पर्थ्यो। काठमाडौँ उपत्यकाका तिनवटा जिल्ला चाहिँ त्यो प्रचार जिल्ला पर्थ्यो। त्यहाँ ठुल्ठुला फौजी कारवाही गर्नु हुँदैन है भन्ने थियो। त्यहीँ ठुल्ठुला गऱ्यो भने त त्यहीँ दमन बढी हुन्छ, हाम्रो एकदम सङ्गठन कमजोर छ, सिद्धिन्छ भन्ने थियो। मुख्य, सहायक र प्रचार, त्यहाँ चाहिँ प्रचारात्मक काम मात्रै गर्ने,